अहिलेको अवस्थामा गुल्मीको माहौल के कस्तो रहेको छ, त्यहाँको अहिलेको अवस्थाको विषयमा हामीलाई जानकारी गराउनुहोस्।
गुल्मीका 285वटै मतदान केन्द्रमा अहिलेसम्म शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। अहिलेसम्म करिब 45% मत खसेको देखिन्छ। कुनै त्यस्तो समस्या विवादहरू आएको छैन।
त्यहाँको अहिले व्यवस्था चाहिँ यहाँले कसरी गरिरहनु भएको छ, सुरक्षा अवस्थाको बारेमा पनि हामीलाई अलिक विस्तृत रूपमा जानकारी गराउनुहोस्।
सुरक्षाको लागि हाम्रो अब केन्द्रीय सुरक्षा नीति अनुसार नै 3 तहको सुरक्षा व्यवस्था मिलाइएको छ।
हजुर।
हरेक मतदान केन्द्रमा नेपाल प्रहरीले सुरक्षा प्रदान गरिरहेको छ। दोस्रो घेरामा सशस्त्र प्रहरी बलबाट र तेस्रो घेरामा चाहिँ नेपाली सेनाबाट चाहिँ सुरक्षा प्रदान भएको छ। हामीले निर्वाचनमा भाग लिने सबै उम्मेदवारहरू, मतदाताहरू, त्यसै गरेर मतदान सामग्रीहरू, कर्मचारीहरू सबैको चाहिँ भरपर्दो सुरक्षा व्यवस्था मिलाएका छौँ।
हजुर। युवा यसै गरी अब ज्येष्ठ नागरिकहरूको सहभागिता कस्तो रहेको छ समग्र रूपमा यहाँले हेर्दाखेरि अहिलेसम्म?
अहिले यी पहाडी जिल्लाहरूमा युवाहरूको सङ्ख्या अत्यन्त न्यून रहेको छ। त्यो कारणले पनि मत चाहिँ अपेक्षित रूपमा चाहिँ खसेको पनि देखिँदैन र वृद्धहरू गाउँमा धेरै वृद्धहरू नै छन् र उनीहरूको राम्रै सहभागिता देखिन्छ।
हजुर।